नेपालले करको दरमा ठुलो परिवर्तन ल्याउनुपर्छ भनेर हामी अब 10 लाख रुपियाँसम्म आम्दानी हुनेलाई 1 रुपियाँ पनि कर लाउँदैनौँ। व्यक्तिगत आयकरको सीमा सबैभन्दा बढी हुने देशमध्ये पर्छ नेपाल, यसलाई हामी 25%मा लिएर आउँछौँ। संस्थागत आयकरको कुरालाई पनि हामी 20%मा झार्छौँ। यो कारणले गर्दा, हाम्रो ट्याक्स पोलिसीको कारणले गर्दाखेरि र हामी बिस्तार अरू करका दरहरूलाई पनि सरलीकृत बनाएर हामी बिस्तारै बिस्तारै सबैलाई भ्याटमा समाहित गर्छौँ। यति गरिसकेपछि नेपाल अब नेपालमा त पोलिसी स्टेबिलिटी पनि छ, नेपालमा ट्याक्समा पनि एकदम धेरै खुकुलो छ, नेपालमा राज्यले पनि ओभर रेगुलेसन गरेर दुःख दिँदैन, नेपालमा प्रो प्राइभेट सेक्टर पोलिसिजहरू छ, नचाहिने कानुनहरू सब खारेज भएको छ। अब नेपालमा लगानी गर्न जानुपर्छ भनेर सबैभन्दा पहिला को आउनुहुन्छ? विदेशमा राम्रोसँग स्थापित हुनुभएका हाम्रा साथीहरू आउनुहुन्छ। हाम्रा साथीहरू आइसकेपछि उसलाई देखेर अरू साथीहरू पनि आउँछन् र नेपालभित्रै पनि यति धेरै हुनुहुन्छ जो नयाँ ठाउँमा लगानी गर्न बसिराख्नु भएको छ। ब्याङ्कमा यत्रो मौजदात थुप्रिएको छ, नेपालमा यति धेरै पैसा कहिले पनि थिएन, तर हाम्रो पोलिसिजहरूको कारणले गर्दा त्यो यति ठुलो ह्यारासमेन्ट छ जसको कारणले गर्दा लगानी गर्न आउने अवस्था बनिरहेको छैन। यसका निम्ति हामी कसरी गर्छौँ भनेर हामीले आफ्नो कुरा राखेका छौँ र सार्वजनिक लगानी व्यवस्थापन गर्ने विषयको सन्दर्भमा पनि हामीले डिटेलमा भनेका छौँ। मसँग योभन्दा बढी समय भयो भने यति नै म राख्छु।